305 वर्ग किलोमिटरमा फैलिएको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको बीच भाग भएर करिब 15 किलोमिटर लामो हुलाकी राजमार्ग आरपार हुन्छ। यही सडक हुँदै हरेक दिन 1000 भन्दा बढी यात्रु ओहोर दोहोर गर्छन्, तर यहाँ मोबाइल नेटवर्क भने पूर्ण रूपमा अवरुद्ध हुन्छ। मोबाइल नचल्दा सुरक्षा जोखिम बढेको छ। दिनको समयमा दुर्घटना वा वन्यजन्तुसँग जम्का भेट भए अन्य यात्रुले देखेर निकुञ्ज सुरक्षार्थ खटिएका नेपाली सेनालाई खबर गर्न सक्छन्, तर रातमा दुर्घटना वा अन्य आपत परे घटनाबारे अर्को दिन मात्रै थाहा हुने बाध्यता छ।
हात्ती, गैँडा, चितल, जङ्गली जनावरहरूमा बँदेलहरूको हुल आइराख्ने गर्दा बाटोमा चाहिँ मतलब कि कहिले मोटरसाइकल ठोक्किने, एक्सिडेन्ट भइराख्ने, दुर्घटनाहरू बढी भइराख्ने, दुर्घटनाहरू भइराखेको बेला चाहिँ मतलब कि मान्छे चाहिँ मतलब कि सिरियस अवस्थामा हुन्छ। सिरियस अवस्थामा भएको अवस्थामा फोन गर्न सक्ने अवस्था भएको मान्छेले त फोन गर्न पनि सक्छ। फोन गर्नलाई चाहिँ मतलब कि नेट हुँदैन।
कुनै बेला दुर्घटनै भएको छ, दुर्घटना भएको पनि एक डेढ घन्टापछि नै मान्छेले जानकारी पाउँछ। यहाँ पैदलै जानुपर्ने अवस्था हुन्छ। यदि नेटवर्क भइदिएको भए तुरन्त सञ्चारले आफ्नो मान्छेलाई समयमा खबर गरे समयमा उपचार गर्न सकिने।
मध्यवर्ती क्षेत्रका बासिन्दा कहिलेकाहीँ अनुमति लिएर कहिलेकाहीँ अनुमति नलिई च्याउ न्युरो टिप्न वा घाँस दाउरा ल्याउन जंगल पस्ने गर्छन्। बाटो बिराए जंगलमा हरायो भने मोबाइलले काम नगर्दा आफन्त वा सुरक्षाकर्मीलाई खबर गर्न सक्ने अवस्था रहँदैन। केही दिन अघि च्याउ टिप्न गएका 17 जना महिला निकुञ्जभित्रै सम्पर्कविहीन भए। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, निकुञ्ज प्रशासन, स्थानीयवासी, ड्रोन र निकुञ्जका 9वटा पालुवा हात्ती परिचालन गरेर करिब 26 घण्टापछि मात्रै उनीहरूलाई फेला पारियो। मोबाइल चल्थ्यो भने उनीहरूको अवस्था तत्काल थाहा पाउन सकिने र उद्धार छिटो हुन सक्थ्यो।
च्याउ खोज्ने बेला जङ्गलमा गइसकेपछि दुई दिन एक बिहानदेखि गएका मान्छे दोस्रो बिहान घरमा ल्यायो हामीले। त्यो टावरको समस्या हो। जङ्गलमा एउटा टावर पहिल्यैदेखि पनि भने हामीले 5 वर्ष भयो। लेखकज्यू मन्त्री हुने बेला टावरको कुरा गरेँ मैले, अहिलेसम्म पनि भएन। अब अहिलेको अवस्थामा के छ अवस्था गर्यो टावरको अवस्था र एउटा बिचमा त्यो यो आर्मी बिट मोड छ, दुईटै बाटोको बिचमा मोडमा आर्मी बिट हुनु पर्यो।
मोबाइल नेटवर्क नहुँदा निकुञ्ज प्रशासन र सुरक्षार्थ खटिएको नेपाली सेनाको नियमित कामकाजमा समेत समस्या छ। आपतकालीन उद्धार, वन्यजन्तुको निगरानी र सुरक्षा व्यवस्थापनमा प्रभाव पर्ने भएकाले यसको दीर्घकालीन समाधान आवश्यक देखिएको छ। 17 जना महिला एकैपटक सम्पर्कविहीन भएको घटनालाई जिल्ला प्रशासन कार्यालयले पनि गम्भीर रूपमा लिएको छ।
समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा म छु। मैले टेलिकमको प्रमुखलाई बोलाएर दुईचोटि भनिसकेँ, नेटवर्क चाहिँ हुनैपर्छ, आउनैपर्छ र त्यसले गर्दाखेरि सर्वसाधारण नागरिकलाई आवत जावत गर्नेदेखि लिएर हरेक किसिमका चाहिँ सुविधा हुन्छ र यसमा चाहिँ उहाँहरू लाग्नु भएको छ। हामीले चाहिँ के सोचेका छौँ भने के गरी टेलिकमले आफै गर्न नसकेको खण्डमा पनि हाम्रो सङ्घीय मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय समेत हामी अनुरोध गर्छौँ।
त्यहाँको रिपोर्टिङ चाहिँ हाम्रो प्रादेशिक निर्देशनालयलाई हो र सञ्चार सम्बन्धीको बिटिएस टावर सम्बन्धीको कम्युनिकेसनको कामको पहल कदमी चाहिँ प्रादेशिक निर्देशनालयबाट हुने भएकोले जानकारी गराउने, यहाँबाट त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउने काम चाहिँ यस कार्यालयले छिटै नै गर्नेछ।
पछिल्ला घटनाहरूले सञ्चार सेवाको अभाव सामान्य पूर्वाधारको समस्या मात्र नभई प्रत्यक्ष रूपमा नागरिकको जीवन सुरक्षासँग जोडिएको विषय भएको स्पष्ट पारेको छ। त्यसैले निकुञ्ज क्षेत्रको संवेदनशीलता कायम राख्दै सुरक्षित र भरपर्दो सञ्चार सेवा विस्तार अविलम्ब गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।